हेलो एभ्रिवान, डुवर्स ड्रामामा तपाईँलाई स्वागत छ। आज हाम्रो घरमा गणेश पूजा छ। गणेश पूजा गरेर हामी घर भित्रिने हो अनि सामान पनि भितार्ने हो। अनि यहाँ चाहिँ दैलोको काम आज लास्ट फिनिसिङ छ। त्यसपछि चाहिँ अब पूजा स्टार्ट भइहाल्छ नि त। आफ्टर पूजा चाहिँ उहाँहरूले फेरि आएर चाहिँ पलिसको काम गर्नुहुन्छ। अनि यहाँ दुई घरको दुई साइडमा कलशहरू राखेर यहाँ कन्ने केटी हाम्रो भान्जी अनि हाम्रो नानी, उहाँ दुईजनाको हातबाट चाहिँ हामी दियो र कलश हामीले घरमा भित्रायौँ। अनि त्यसपछि चाहिँ हाम्रो पूजा स्टार्ट भयो। पूजा हामीले एकदम अर्ली मर्निङमा गरेको थियौँ। अनि बाहुन बाजे पनि हाम्रो एकदम छिटो आउनुभयो र हामीले चाहिँ 7 बजीदेखिको चाहिँ हामीले पूजा स्टार्ट गरेको थियौँ। किन भनेपछि चाहिँ अब हामीले सारा दिन हामीलाई सामान भितार्नु छ, बानट जानु छ, बानट गएर डाइनिङहरू ल्याउनु छ हो, खाटहरू पनि ल्याउनु छ हाम्रो रुमको लागि। त्यही भएर चाहिँ हामीले बिहानै उठेर चाहिँ पूजा गरेको। अनि पूजा हाम्रो अलमोस्ट 1-1.5 घन्टा जस्तो चल्यो। अब गणेश पूजा मात्रै थियो होइन, हामी घरमा भित्रिनु मात्रै थियो, त्यही भएर छिटो छिटै सक्यो पूजा। अनि भान्जी र नानीलाई टिका लगाइदिँदै थिएँ, त्यतिखेर फेरि यहाँ भान्जा र भतिजा आएर किन मलाई पनि लगाइदिनु भन्छ, मेरो पाला अन्त टिका लगाएर एक टक्सिन हानिदिएको नि हो, दक्षिणा माग्छ भनेर चाहिँ टक्सिन हानिदिएको मैले। अनि गुरुजीले अब यहाँ कन्या केटी हाम्रो भान्जी र नानीलाई लिएर चाहिँ अब घरको वरिपरि घुम्नु भन्नुभएको थियो। अनि मम्मीलाई हेर्छु, मम्मी फेरि आफ्नै धुनमा पूजा गरिराख्नु भएको रहेछ हो। अनि हामी चारजना अनि गुरुजी लगाएर हामी पाँचजना चाहिँ अब घरको वरिपरि घुम्दै थियौँ। घुम्दाखेरि चाहिँ त्यहाँ यसो हेरेको त पेन्टर दाजुले चाहिँ त्यहाँ काम गरिराख्नु भएको रहेछ, खिड्कीमा पेन्टिङ लगाइराख्नु भएको रहेछ। एकछिन साइडमा गएर हामीले त्यहाँ घरको वरिपरि चक्कर काट्यौँ। अनि फेरि यहाँ हेर्नुहोस् न, भान्जी फेरि यो डल उसले छोडेकै छैन हो, जहाँ जान्छ यो डललाई लिएरै जान्छ हो, लिएरै घुमिबस्छ। हामीले घरको वरिपरि चक्कर काटेपछि चाहिँ पूजा अलमोस्ट सकियो। त्यसपछि चाहिँ हामी आरतीतिर लाग्यौँ। अनि हामी सबै व्रत बस्ने मिलेर आरती गऱ्यौँ।
माता पार्वती पिता महादेव पान चढे फुल चढे और चढे। भवोद्भवाय वामदेवाय नमः, ज्येष्ठाय नमः।
आरती सकेपछि चाहिँ बाबाको लागि जुन मैले हिजो प्यान्ट र सर्ट अनि सेन्डो किनेको थिएँ, त्यो बाबालाई मैले आज गिफ्ट उसलाई दिएँ, दसैँको गिफ्ट भनिकन। अनि बाबा फेरि पुरा नक्कले हुनुहुन्छ, फेरि यसो हेर्नुहुन्छ कस्तो कम्पनीको दिएछ, कस्तो कलरको दिएछ, के दिएछ भनेर खोलेर पनि हेर्नुभयो। अनि त्यसको बादमा चाहिँ यहाँ नातिनी र बाजे दुईजना मिलिकन बेड फिटिङ गर्नुहुँदैछ हो। यो बेड चाहिँ एक्चुअली हाम्रो नानीको लागि चाहिँ सेट गरिदिँदैछ यहाँ नानीको रुममा। अनि नानीलाई चाहिँ हामी त्यो बेडमा मिलाउने सबै बेडसिटहरू ल्याइदिएको थियौँ कि क्या छिटो उसले फेरि मिलाइ पनि हालेछ हो। यो बेड चाहिँ एक्चुअली हाम्रो आमैको हो। अनि आमैको बेड चाहिँ अब यो 35 साल भएछ यो बेड हामीले युज गरेको। दामी हजुर आयो, मजा आयो? कस्तो छ? सफ्ट छ नि? सो सफ्ट, टु सफ्ट होइन? यहाँ अङ्कलहरूले पनि दैलोको काम सक्नुभएछ र अहिले हेजबाट त भेटिएन। अनि यो अरू चिजहरू चाहिँ फिट गर्नुहुँदैछ दैलोमा। अनि यहाँ हाम्रो काकी, बुहारी अनि ठुलो मम्मी मिलेर चाहिँ पुडी तल्नु हुँदैछ। अनि यता खिरी पनि पाक्दैछ हो। यता चाहिँ आलुको छोप बनिँदैछ, त्यसको मसाला पनि रेडी हुँदैछ। यता भयो आलुको सब्जी, अनि त्यसको साथमा भात पनि पाक्दैछ र साथैमा मटरको सब्जी पनि पाक्दैछ हो। अनि यो चाहिँ हो खिर, अनि यो चाहिँ मटरको सब्जी, यो आलु छोप अनि पुडी, अनि यता छ आलुको सब्जी। यो सबै अहिले हामी खानेवाला छौँ। यता फेरि खिर पनि छ। सबैभन्दा पहिलामा चाहिँ यहाँ नानीहरूको ग्रुपलाई चाहिँ दिइहाल्यौँ, त्यसपछि यहाँ आमालाई पनि दिइहाल्यौँ है। अनि रोटी पनि पकाइएको थियो एक्चुअलमा। अनि त्यसको बादमा चाहिँ मम्मी बाबा, ठुलो मम्मीहरू अनि यहाँ मिस्त्री अङ्कलहरू सबैलाई हामीले खुवाइहाल्यौँ। अनि म चाहिँ सबैभन्दा लास्टमा खान्छु भनेर चाहिँ बसिरहेको थिएँ। अनि ठ्याक्क आमाले पस्किदिनु भयो, यति पस्किनु भएको छ फेरि एक थालो। म फेरि यस्तो बेलामा पुरै खाइदिन्छु हो। अनि मैले पनि भक्कु खाइदिएँ, मजाले दुई थाल खाइदिएँ मेरो बेला हो। आरामले खाएँ, मजाले खाएँ, बिरयानी पनि छरिकन मजाले खाइदिएँ। नानी र हामीले चाहिँ लास्टमा खाएको एक्चुअलमा। अनि नानीलाई चाहिँ कति खाएको भनेदेखि त ऊ छक्कै पर्छ फेरि हो। अनि सबै खाइसकेपछि चाहिँ नानीले लास्टमा खिर खायो, गुलियो हुन्छ भनेर खिर खाइनँ मैले। अब नयाँ खाटमा नयाँ नयाँ यस्तो मजाको नयाँ नयाँ म सुत्दिएको बाउ छोरी।
भएछ, म यहाँ सुत्छु।
मजा आउँदैछ छोरी? मजा आ गया रे। दुई थाली खानु है नानी। कतिवटा पुडी खायो
मैले तिनवटा।
मात्रै? दुईवटा त मैले खाइदिएँ। अब हामी जाने बानरहाट।
किन?
निकै कुरो ल्याउनु छ, बेड ल्याउनु छ, म्याट्रेस ल्याउनु छ, डाइनिङको अर्डर, डाइनिङ कहाँ हो?
अनि बाइकमै ल्याउनु थियो।
टोटोले, टोटो नभए यसो गाडीमा हुन्छ। त्यसको बादमा के थियो, सिरानी ल्याउनु छ, पिलो होइन।
सिरानी पनि
त्यसको बादमा अरू
अरू थुप्रो कुरो छ हौ।
अनि नानीको लागि कानको
ए अँ इयरिङ्स
तारवाला होइन।
भएछ।
त्यसको बादमा अरू के छ?
अरू ए मेरो हेर्नु जति सालको
ए होइन हजुर, त्यो भनेको होइन, घरको सामान भनेको मैले।
के
खोइ याद आएको छैन, वहीँ गयो भने याद आउँछ। दुई बाउ छोरी हामी गएको कि बानाट। आमामा यहाँ हेर्नुहोस् न बाख्रा कति छ, बाख्रा खसीहरू। बानाट पुगेपछि चाहिँ हामी बाउ छोरी यो दोकानबाट चाहिँ बेड लियौँ, मेरो रुमको लागि बेड लियौँ। त्यसपछि डाइनिङ अर्डर गऱ्यौँ है, अनि कुसनहरू सिरानीहरू यो सबै लियौँ। अनि त्यसपछि हामी प्लास्टिक दोकानमा गएर प्लास्टिकको जति पनि आइटम्स हुन्छ घरमा किचनमा चाहिनेहरू त्यो सबै हामीले लियौँ। अनि यो क्यारम चाहिँ मैले नानीको लागि लिएँ। अनि त्यसपछि हामी माल लोड गर्दै थियौँ कि टोटोमा, त्यहाँनिर फेरि जुसको दोकान रहेछ। अनि बानाटमा यति साह्रो गरम थियो नभन्नुहोस् हो, पसिनै पसिना भएर बाइक जहाँ राख्छु त्यहाँ तातो भएर हो कस्तो भइरहेको थियो। अनि जुस हामीले खाएपछि त्यहाँबाट हामी निस्क्यौँ। निस्किँदाखेरि त्यहाँनिर हामीले रेनबो देख्यौँ हो। नानीले फेरि के छिटो मोबाइल निकालिकन रेनबो रेकर्ड पनि गरिहाल्यो। अनि घर पुग्दाखेरि यसो हेर्छु त दैलो सेट पनि गरिसकेछ होइन, ह्यान्डल पनि लगाइसकेछ। मैले चाहिँ ब्याक साइडमा ह्यान्डल दुईवटा लगाउनु भनेको थिएँ, उसले चाहिँ एउटा मात्रै लगाएछ फेरि हो। तर पनि कोही बात छैन। मम्मीको लागि गिफ्ट ल्याएको छौँ हामीले हो बानाटबाट। अनि मम्मीले कपालमा कालो लगाउनु भयो क्या हो, कस्तो टेढाबाट लगाएको जस्तो त।
अँ हौ, कहिले लगाएको भए पहिली बार लगाएको जान्दिनँ, ऊ जान्नेले लगाइदिएन, लगाएकै भन्छ। अन्त के
लु छोरीले फेरि खोल्नु सकेन फेरि यहाँ मम्मी गिफ्ट पर्खेर
चक्कु धार छैन त अन्त
त्यसले काट्ने यो चाहिँ धार छ।
बसिराखेको छ।
धार छ र कतापट्टिबाट यता
ए हात काट्छ के भएको?
धारपट्टि यसो गर्छ यसले,
ए चक्कु नलगाइ पनि काट्छ त फेरि
खोइ त धार भित्राएकै छैन त ऊ ल।
बुढाले। लु
ठिक पारेर मसलाको डब्बा फुर्ना झुर्ना दिँदो यत्रो हुँदादेखिको डब्बा छ। के झुर्ना हो, लुगा साडी?
हजुर सब लुगा
ऊ गमला वा ठिक पारेछ हौ। पानीको बोतल। बाबु पानी भरिहाल लु लु।
जाऊ जाऊ पानी भर।
ऊ सब्जी काट्ने, यो नुनहरू हाल्ने।
हात बुझ्दैछ ठिकै
लु
सबभन्दा ठुलो निस्क्यो।
खोला त बाबु, पानी भर त जाउ त केटलीमा राख।
अब पुरानो बोतलहरू चाहिँ फ्याँक्ने हो।
फ्याँक्नु
यो चाहिँ के हो फेरि?
पुस्ने हो, घर पुस्ने।
पसिना उठाउने
के भन्छ चक्कु,
चक्कु,
डस्टबिन।
मैला फ्याँक्ने डस्टबिन।
मैला फ्याँक्नु डस्टबिन।
मेरो लागि पनि ल्याएको छु चक्कु मैले।
ऊ
बोको बोको
उसले काम गर्ने चक्कु।
ए
त्यो त मान्छे काट्दा पनि हुन्छ त।
अब चाहिँ कतिको खाना बनाएर खुवाउँदो रहेछ बाबुआमालाई हेर्छु नि त घर आउँदाखेरि। म यहाँ अब ठुलो मान्छे म गजबले गर्छु भनेको छ नि त। यहाँ त म कसरी गर्नु हो, अल्छी पो लाग्छ यहाँ भनेको छ नि त उता त्यहाँ दोकानमा।
बुरुस पनि ल्याएछौ, ठिक पारेछौ।
ए म त ब्रस गर्ने
पानी राख्ने जग देखाइदियो नानी।
लु हाफ हाफ गरौँ काम।
ल त्यो पनि भरिहाल, तिमी भरिहाल। लु लु पानी भरिहाल,
लु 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 भरिहाल्यो गएर।
भरिहाल जाऊ पानी।
त्यो पनि होइन
पानी आइरहेको छ, बन्द हुन्छ। जाऊ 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 भने।
दिदीले फुल ल्याइदिएछ, गमला ल्याइराख्नु भनेपछि ठिकै पारेछ।
चौर चौवटै छ, तिन तिनवटा गर्दै लाग्छ।
गमला त रुँदैन त।
बेलुका भएपछि चाहिँ नानीहरूले क्यारम निकालेर चाहिँ क्यारम खेल्नु थाले हो। उहाँहरूले त क्यारम खेल्नु आउँदैन, त्यही भएर चाहिँ मैले सिकाइदिएँ यसरी खेल्नुपर्छ भनेर। त्यसको बादमा चाहिँ उहाँहरूले चाहिँ मजाले खेले। क्यारम खेल्दै थियौँ, त्यसको बादमा गाडी आयो हो। के को गाडी रहेछ भनेको त सामानको गाडी आएको रहेछ। सामानको गाडीमा चाहिँ हाम्रो 8 सिटर डाइनिङ अनि खाट थियो। अनि हामी सबै परिवार मिलिकन सबैले एक एकवटा आइटम्सहरू चाहिँ हामीले घरमा खोल्यौँ, घरमा भित्रायौँ होइन। के साह्रो भारी आइटम्सहरू थियो, हल्का हल्का आइटम्स चाहिँ ठुलो मम्मीहरूले उठाउनु भयो अनि भारी भारी आइटम्सहरू चाहिँ हामीले उठायौँ। सबैभन्दा अप्ठ्यारो चाहिँ त्यो डाइनिङको काँसलाई लिएर जानु पऱ्यो होइन। अनि लिएर गएपछि चाहिँ हामीले डाइनिङ पनि सेट पनि गरिदिइहाल्यौँ। अनि त्यसपछि चाहिँ बाबा र म लाग्यौँ बेड सेट गर्नुपट्टि रुममा चाहिँ डाइरेक्ट भितारेर चाहिँ डाइरेक्ट त्यहाँनिर सेट गरेँ। म्याट्रेस चाहिँ दुईवटा मगाएको थिएँ, एउटा मेरो बेडको लागि, एउटा नानीको बेडको लागि। तर नानीको बेडको लागि चाहिँ ठुलो भयो बेड म्याट्रेस, त्यही भएर चाहिँ नानीको रुममा चाहिँ त्यो म्याट्रेसलाई राखिदिएँ खिड्की साइडमा, किनभने खिड्कीमा केही पनि थिएन, काँच लगाएकै छैन, पर्दा पनि लगाएको छैन, त्यही भएर त्यसरी राखेर चाहिँ भान्जी र नानी चाहिँ त्यहाँनिर नानीको रुममा सुत्यो।